बलबुतामा चाहिँ औषधिको उत्पादन, यसको विकास गरेर यहाँका नागरिकलाई सर्वसुलभ, गुणस्तरीय, प्रभावकारी, सुरक्षित र एउटा चाहिँ स्वच्छ मूल्यमा औषधि पाउन् भन्ने कुरालाई सुनिश्चित गर्ने नेपाल सरकारको जुन नीति आइआएको छ, रहिआएको छ, त्यसलाई नै टेवा पुर्याउने गरी हाम्रा तमाम डोमेस्टिक उत्पादकहरूले औषधि उत्पादन गर्ने, नयाँ नयाँ चाहिँ इनोभेसनका कामहरू गर्ने र प्रतिस्थापन गर्दै, आयातलाई प्रतिस्थापन गर्दै राष्ट्रलाई चाहिँ एउटा विकासको पथमा अगाडि बढाउने जुन एउटा जमर्को गर्नुभएको छ र त्यसको एउटा चाहिँ जनमानसका समक्ष, यसका प्रोफेसनलहरूको समक्ष एउटा चाहिँ प्रस्तुत गर्ने, एउटा चाहिँ पस्किने र विविध जिज्ञासाहरूलाई मेट्ने, गर्नुपर्ने नयाँ सुधारहरू आउँदा दिनमा के गर्नुपर्दो रहेछ भन्ने कुराको जानकारी लिने एउटा चाहिँ कमन एउटा चाहिँ थलोको रूपमा यसलाई एक्सपोको रूपमा हामीले पाउँदैछौँ। त्यसको लागि चाहिँ उहाँहरू खास गरेर एपोनको लिडरसिप 2003 साल जस्तो लाग्छ मलाई पहिलोचोटि, बिचमा कोभिडको बेलामा हामीले गर्न सकिएन होइन, 2 वर्ष। त्यसपछि हामी लगातार 2-2 वर्षको अन्तरालमा गरी पनि रहेका छौँ र यो सबै यहाँहरू मिडियाहरूले पनि अत्यन्त महत्त्व दिएर यसलाई चाहिँ नि जनमानसमा लैजाने काम गरी पनि राख्नुभएको छ र यसले नेपाली औषधिको एउटा चाहिँ नि समग्र ग्राह्यता चाहिँ बढ्दै गएको छ र मान्छेले औषधिलाई चाहिँ नि नेपालमा औषधि पनि बन्दो रहेछ भन्ने कुरालाई चाहिँ अब आज बलियोसँग एउटा स्टेटमेन्ट चाहिँ क्रिएट भयो र नागरिकहरूले चाहिँ नि जुन समय हामी आउँदा नेपाली औषधि खान नपरे हुँदो भन्ने अथवा नेपाली औषधि एउटा स्टलमा, एउटा फार्मेसीमा समेत राख्न नमान्ने दिनबाट आज आधाभन्दा बढी जसो चाहिँ स्टोर चाहिँ नि त्यहाँ स्टलमा जानुभयो भने पत्रकारजीहरूले हेर्न सक्नुहुन्छ, अधिकांश औषधिहरू नेपाली औषधि उत्पादकहरूले बनाएको हामी पाउँछौँ। त्यसमा आयुर्वेदको होस् या मोडर्न मेडिसिनको होस्, हामीले राम्रै चाहिँ नि एउटा चाहिँ इम्पोर्टलाई हामीले चाहिँ सब्सटिट्युट गरेको स्थिति छ। तर यतिले पुगेको छैन र यसलाई चाहिँ अगाडि कसरी लाने त, कसरी यसलाई इनोभेट गर्ने, आज मुख्य चाहिँ यो एक्सपोको थिम पनि इनोभेसन भन्ने राखिएको छ। किनभने मैले बुझेसम्म यो आयोजकहरू हुन त हामी पनि सहआयोजक हो, तर बडो सबैको मन मिल्दो, सबैले चाहिँ नि सोचेकै चाहिँ थिम चाहिँ प्रस्तुत भएको छ। त्यसको अर्थ के भने अब खास गरेर औषधि क्षेत्रमा जसरी यहाँहरूले टेक्नोलोजीमा, खास गरेर चाहिँ इलेक्ट्रोनिक टेक्नोलोजीमा धेरै विकास देख्नुभएको छ, मेडिसिनमा पनि त्यत्तिकै चाहिँ चाँडो परिवर्तनहरू, इनोभेसनहरू, इन्भेन्सनहरू भइरहेको छ। एकदम चाँडो चाहिँ परिवर्तन हुने सेक्टर यो पनि हो र हामीले नवीनता नहुने हो भने हामी औषधि उद्योगहरू स्थापित भएर बस्न सक्दैनौँ। एउटा समयमा चाहिँ एकदम सक्सेसफुल कम्पनी पनि भोलि आफूलाई इनोभेट गर्न सकेन, समयअनुसार अगाडि बढ्न सकेन, नयाँ खालका प्रविधिहरू भित्राउन सकिएन, विकास गर्न सकिएन भने त्यो उद्योग चल्दैन, त्यो चाहिँ नि व्यवसाय अगाडि बढ्न चाहिँ फस्टाउन सक्दैन। त्यस कारण हामीले चाहिँ नि हाम्रो जुन एसपिरेसन छ, सधैँ चाहिँ औषधिलाई भोलिको स्वास्थ्य हामीले यहाँ बनाएको भनेका छौँ, जुन एसपिरेसन छ त्यसलाई परिपूर्ति गर्नलाई समग्र चाहिँ नि यो क्षेत्रले, खास गरेर उत्पादन क्षेत्रले चाहिँ आफूलाई नवीनीकरण गर्दै जानुपर्छ। साथै नागरिकका चाहिँ जुन चाहिँ अपेक्षा हुन् तिनलाई पनि परिपूर्ति गर्दै जानुपर्छ र राष्ट्रको चाहिँ निर्माणमा टेवा पुर्याउनुपर्छ भन्ने एकदमै चाहिँ असल चाहिँ मनसाय यो थिमबाट चाहिँ झल्किएको छ।